अस्सलामु अलैकुम रहमतुल्लाह। गुड इभिनिङ। हार्दिक स्वागत छ सबै साथीहरूलाई। माशाअल्लाह, धेरै राम्रो भव्य प्रोग्राम भइसकिरहेको छ। अहिले हामीहरू कुरान र त्यसको व्याख्या शेख अलीसँग तपाईहरू सुन्नुहुन्छ इन्शाअल्लाह। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम।
म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट।
बिस्मिल्लाहिर रहमानिर रहीम।
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
कुल तआलौ अत्लु मा हर्रम रब्बुकुम अलैकुम अल्ला तुशरिकू बिही शैअन वबिल वालिदैन इहसाना वला तक़तुलू औलादकुम मिन इमलाक नहनु नरज़ुकुकुम व इय्याहुम वला तक़रबुल फवाहिश मा ज़हर मिन्हा वमा बतन वला तक़तुलुन नफ्सल्लती हर्रमल्लाहु इल्ला बिल हक़ ज़ालिकुम वस्साकुम बिही लअल्लकुम तअक़िलून।
हे सन्देष्टा, भन्नुहोस् कि हे मानिसहरू, आओ म तिमीहरूलाई ती कुराहरू सुनाउँछु जसको विरोध गर्न तिम्रो पालनकर्ताले तिम्रो लागि रोक लगाउनु भएको छ। ती यी हुन् कि कुनै कुरालाई ईश्वरसँग नदाज्नु, उहाँको साझेदार नबनाउनु र आमा बुवासँग राम्रो व्यवहार गर्नु र दरिद्रताको भयले आफ्नो सन्तानको हत्या नगर्नु, किनभने तिमीलाई र उनलाई हामीले नै जीविका प्रदान गर्दछौँ। र हरेक प्रकारको निर्लज्ज कुराको नजिक नजानु, खुल्ला रूपमा होस् वा गोप्य रूपमा। र जुन प्राणीको ज्यान मार्न अल्लाहले रोक लगाउनु भएको छ उसको ज्यान नलिनु, तर यस नियमको पालनामा हक इन्साफको निम्ति गरिएको बाहेक यी कुराहरूको पालनाको लागि अल्लाहले तिमीलाई सचेत गर्नुभएको छ ताकि तिमी सम्झ।
वला तक़रबू मालल यतीम इल्ला बिल्लती हिय अहसनु हत्ता यब्लुग अशुद्दह वअौफुल कैल वल मीज़ान बिल क़िस्त ला नुकल्लिफु नफ्सन इल्ला वुस्अहा वइज़ा क़ुल्तुम फ़अदिलू वलौ कान ज़ा क़ुर्बा वबिअहदिल्लाहि औफू ज़ालिकुम वस्साकुम बिही लअल्लकुम तज़क्करून।
र अनाथको सम्पत्तिको नजिक पनि नजानु, तर यस्तो तरिकाले जुन कि तिनीहरूको हितमा होस्, तिनीहरू जवान नहुन्जेलसम्म, र नाप तौलको काम न्यायपूर्ण तरिकाले गर्ने गर। हामी हरेक व्यक्तिमा उत्तरदायित्वको भारी त्यति नै राख्दछौँ जति कि उसले सामर्थ्य राख्दछ। र जब तिमी कुरा गर्छौ न्यायको गर, चाहे त्यो विषयमा तिम्रा नातेदार र आफन्ती नै किन नहोन्, र अल्लाहसँग गरेको बाचा पुरा गर। यी कुराहरूको लागि अल्लाहले तिमीलाई विशेष आदेश दिनुभएको छ कि सदैव तिमीले सम्झिराख।
वअन्न हाज़ा सिराती मुस्तक़ीमन फत्तबिऊह वला तत्तबिउस सुबुल फतफर्रक बिकुम अन सबीलिहि ज़ालिकुम वस्साकुम बिही लअल्लकुम तत्तकून।
र आदेश यो छ कि धर्म सोझो बाटो हो, तिमी यसैमा हिँड्नु र अन्य मार्गमा नहिँड्नु, किनभने त्यसमा हिँडे ईश्वरको मार्गबाट विचलित भइहाल्नेछौ।
यसको विशेष आदेश तिमीलाई अल्लाहले दिनुभएको छ, जसबाट तिमी आत्मसंयमी बन्न सक। हवस्, धन्यवाद।
धन्यवाद।
काठमाडौँ न्युज एक्सप्रेसलाई युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ। काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। धन्यवाद।